ओहो, हुचिल पो रहेछ त।
हुचिल हो कि लाटोकोसेरो?
धरान 4को ढुंगे कला पार्कमा आज यो जन्तु हिन्दू धर्म ग्रन्थ अनुसार चाहिँ लक्ष्मीको वाहन भनिन्छ। लाटोकोसेरो प्रजातिको यो निकै ठुलो चिज आएको छ। हुचिलको बच्चा कि भन्ने चरा विज्ञबाट हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ।
यस्तो भन्छ। अनि के रहेछ, मच्छर पो देखाएको हो कि भने क्या।
हजुर।
ए मच्छर त होइन, हिजै पानी चला कहाँ मच्छर हुन्छ भने मैले कि यत्रो छ यत्रो भन्छ। अनि भरे हेर्दा त यो पो रहेछ यो भित्र त।
है ल हेर्नु
म पनि जानवरहरूप्रति एकदम उ छ क्या, माया चाहिँ धेरै लाग्छ जानवरहरू।
अब यसको चाहिँ कान निस्किन थालेको छ है।
यो कान त एउटा यसको यो एउटा यसको सावधान गराउने यो ऊ जस्तो छ कि एउटा।
अहिले सुक्दैछ, सुक्दै सुक्दै जाँदा चाहिँ हजुर हजुर अहिले यसो हेर्न थालेको छ।
ए
यस्तो गजबको टाउको छ है, औल प्रजाति
चिउँडोहरू पनि ठ्याक्कै बिरालोको जस्तै नै आउँदो रहेछ हौ।
है। अब एकछिनमा सुकेपछि चाहिँ केही न केही होला। ढुंगे कला पार्कमा दर्शक महानुभाव आज अनौठो एउटा चरा पंक्षी, यो चाहिँ हामी हुचिल पनि भन्छौँ गाउँघरतिर। म चाहिँ हुचिल भनेर भनेको थिएँ। हाम्रो चरा विज्ञ अनिस तिमसिना दाइले पनि हुचिलको बच्चा या हुचिलै हो भनेर भन्नुभएको छ।
किशोर अवस्थाको होला जस्तो लागिरहेको थियो मलाई पनि।
औल हो यो। अनि यसमा चाहिँ यसो गऱ्यो भने चाहिँ यो यस्तो नङहरू पनि यति लामो लामो छ है।
खुट्टाहरू हेर्दा खुट्टाहरू छिप्पिएको हुन्छ क्या,
यो अलिकति चाहिँ बिसन्चो भएर पनि यस्तो भएको हो होइन।
लामो
ओहो, मजाले चलाउन थालेछ अहिले होइन। उसले आफ्नो जिउलाई ब्यालेन्स गर्न सकिरहेको छैन होइन, पखेटा फिजाइरहेको छ।
ब्यालेन्स गरिसकेको छ।
यो दृश्य धरान 4 ढुंगे कला पार्कको दर्शक महानुभाव आज है।
कत्रो आँखा आमा
ल हेर्नुहोस्, यस्तो दामी आँखा छ, आँखा सुन्दर छ है शङ्करजी।
धेरै सुन्दर आँखा यसको।
तपाईँले अब मूर्ति कुद्दा त
यसले कति कति किलोमिटरसम्म देख्न सक्छ मजाले सो थाहा छ?
त्यो त अब मलाई पनि थाहा भएन।
तर हाम्रोभन्दा धेरै गुणा ठुलो धेरै छ।
कडा नि राति देख्ने भनेपछि त कस्तो होला।
त्यही त, दिउँसो फेरि नदेख्ने के तथ्य होला यसको?
यसलाई बचाउनु छ हामीले आज। अध्यक्षज्यू चाहिँ अब आज दिनभरि यसको स्याहारमा लाग्नुहुन्छ।
लाइन जोडेर त्यो हावा हानिदिनु पर्छ क्या।
बुर्र होइन।
लाइन आएको छैन दार्जिलिङ आउँछ लाइन छैन। म त हुचिलको त्यस्तो खुट्टाहरूमा करेन्ट हुन्छ भन्थेँ, हो कि होइन जस्तो लाग्यो।
धरान 4को यो स्तम्भमा राखेका छौँ हामीले। बाँचुन्जेल बाँस कतिसम्म बाँच्छ त्यतिन्जेल हामी राख्छौँ होइन शङ्करजी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै आज ढुंगे छिलो अवस्थाको बारेमा जानकारी दिन फेरि उपस्थित भएको छु। र आज ढुंगे कला पार्क झिलिमिली बन्दैछ, यस्तै अत्यन्त सुन्दर बन्दैछ। ढुङ्गाका कलाकृतिहरूले आकृतिहरूले यसरी सजिँदैछन्। र वास्तवमै भन्नुपर्दा ढुंगे कला पार्क एउटा धरानको लागि छुट्टै महत्त्व बोकेको छुट्टै खालको एक प्रकारको अत्यन्त गजबको पार्क बन्दैछ। र यो ढुंगे कला पार्कको पछिल्लो अवस्थाको दृश्य म यहाँलाई देखाइरहेको छु। र साँच्चै भन्नुपर्दा ढुंगे कला पार्क एउटा ऐतिहासिक पार्क बन्दैछ। तपाईँले जहाँ जहाँबाट हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, ढुंगे कला पार्कको पछिल्लो यो अवस्थाले साँच्चै यो ठाउँको एउटा मुहार खैरेनीटार धरान 4 यो विगतमा चाहिँ पाँचकन्या गाविस थियो र अहिले चाहिँ यो ठाउँ यसरी चाहिँ परिवर्तन भइरहेको छ। र यो वास्तवमै भन्नुपर्दा हेर्दा नै मजा आउने खालको बनेको छ। र यहाँ अब गार्डनिङ बाँकी छ, अनि यहाँ चाहिँ अरू चाहिँ के के बनाउनु पर्ने कुराहरू छन् होइन, ती कुराहरूको बारेमा त मैले तपाईँलाई भन्दै आएको छु र प्रायः प्रायः मैले भिडियो पनि देखाउँदै आएको छु। र यहाँ बनेका यी बेआकृतिका बेआकारका ढुङ्गाहरू आज अत्यन्त सुन्दर आकृतिमा ढालिएका छन्, अत्यन्त राम्रो बनेको छ। यो दृश्य मैले यहाँलाई आज यसरी देखाइरहेको छु। र आज एउटा अचम्म लाग्ने एउटा चिज यो हाम्रो ढुंगे कला पार्कमा आइपुगेको छ। र यो ढुंगे कला पार्कमा आइपुगेको यो एक प्रकारको पंक्षी छ। त्यो पंक्षीको बारेमा तपाईँलाई थोरै देखाउँछु। यहाँ आउने घुम्न आउनेहरू पनि छक्क परिरहनु भएको छ। र यो धरान 4को स्तम्भको बिचमा अहिले तपाईँले देखिरहनु भएको छ केही चिज छ होइन, त्यो चिज हो चरा, एउटा एक प्रकारको पंक्षी, निकै ठुलो पंक्षी छ। र यो पंक्षी चाहिँ हामीले अब एउटा सेल्फी खिच्ने होल बनाएको हो र त्यो चारको उसमा यसरी चाहिँ बसिरहेको छ। हामीले यहाँ राखेका छौँ, पानीले निथ्रुक्क भिजेको छ। र यो खासमा यस्तो हुनुको मुख्य कारण भनेको चाहिँ यहाँनिर यो अगाडि भएको ड्रममा डुबिरहेको अवस्थामा हामीले पाएका थियौँ र उद्धार गरिएको छ। तर अब यो उड्छ उड्दैन भने थाहा छैन होइन। अत्यन्त गजबको यो पंक्षी। यो बारेमा मैले अध्यक्षज्यूले भेट्नु भएको थियो र अध्यक्षज्यूसँग मैले कुराकानी गरेको छु। यो पंक्षी कसरी भेटियो, के रहेछ, हेरौँ है त यो भिडियो। दर्शक महानुभाव, यो पंक्षी होचिल प्रजातिको भनेर चाहिँ भनिएको छ। यो यसो अवस्थामा भेटियो, हेर्नुहोस् त, यस्तो बेहाल अवस्थामा यो ड्रममा डुबेको अवस्थामा भेटियो। र यो मैले चाहिँ हाम्रो राजु दर्नालले खिच्नुभएको भिडियो हो र यो भिडियो मैले यसरी सापटिदिएँ। यो अवस्थामा भेटियो, डुबेको रहेछ। हाम्रो शङ्कर बराइलीजीले यसलाई ड्रमबाट बाहिर निकाल्नु भएको छ र अचम्म लाग्दो गरी यो पंक्षी ढुंगे कला पार्कको यो ड्रममा यसरी आयो। र यसलाई चाहिँ अब विशेष गरेर चरा विज्ञहरूले चाहिँ यो माछा खाने चाहिँ एउटा होचिल अथवा यो चाहिँ भनेर भन्नुभएको छ। हाम्रो अध्यक्षज्यू धरान 4का वडा अध्यक्ष धनबहादुर राई र हाम्रो मूर्तिकार शङ्कर बराइलीले बिहान यसरी उद्धार गरेपछि मलाई टेलिफोन गरियो र म अर्कै ठाउँमा पुगेको थिएँ र म आइपुग्दाखेरिको अवस्था जुन चाहिँ अलिअलि होसमा आइसकेको अवस्था, यो राति सायद यो ड्रममा डुबेको हुनुपर्छ र ड्रममा डुबेर यो उड्न सकेन, किनभने पखेटा फडफडाउन सकेन र त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो चाहिँ यस्तो घाइते अवस्थामा उद्धार गऱ्यौँ हामीले र सुरक्षित राख्ने गरी हामीले निधो गऱ्यौँ। र यो अत्यन्त लोप हुने अवस्थामा पुगेको चरामा पर्छ अरे पङ्क्षीमा। यो यसको वेट भनेको झन्डै झन्डै 1.5 केजी ओभर छ, 2 केजी जस्तो, 1.75 केजी जतिको वेट रहेछ यसको। र यो अहिले कराउनु पनि सक्ने अवस्था छैन। अनि यो अहिले चाहिँ तपाईँको कस्तो भने यसको आँखा अत्यन्त डरलाग्दो, अत्यन्त सुन्दर छ है, डरलाग्दो भए पनि होइन। र शङ्करजी छक्क परिरहनु भएको छ, जीवनमा पहिलोपटक हुचिल देखेँ भनेर मलाई भन्नुभयो, सुन्नुभएको थियो राति कराएको भनेर चाहिँ। तर अब हामीले यसलाई ढुंगे कला पार्कको यो धरान 4को स्तम्भ नजिक हामीले संरक्षण गरेर यसरी राख्यौँ। तर यो चराले टेक्न सकिरहेको छैन, बस्न सकिरहेको छैन। अत्यन्त चाहिँ यस्तो अवस्थामा हामीले यो चरालाई फेला पार्यौँ। चरा भन्दा पनि निकै ठुलो, एउटा 2 केजी समथिङ, 1.75 केजीको वेट छ। यसरी राख्दाखेरि पनि चाहिँ खुट्टा टेक्ने अवस्थै रहेन, उसले टेक्न सकिरहेको थिएन। सायद राति त्यो ड्रमको बिटमा बसेर झ्यापै बस्दाखेरि झुकिएर यो लडेर पानीभित्र पस्यो र त्यो पानीमा डुब्दाखेरि पखेटा फरफराउँदा ऊ उड्न सकेन र निस्किन सकेन। रातभरि सायद त्यहाँ बस्यो, किनभने यो ड्रममा चाहिँ हाम्रो केमिकलहरू पनि प्रयोग भएको थियो, रेजिन प्रयोग भएको थियो जुन फाइबर मूर्ति बनाउनका लागि, त्यसको अलिअलि बास्ना त्यसले पनि यसलाई मातेको होला। र मैले सुनेअनुसार चाहिँ र मलाई हाम्रो चरा विज्ञ अनिस तिमसिना दाई अनि त्यहाँदेखि हाम्रो देवेन खरेल दाईले चाहिँ मलाई फोनबाट धेरै सम्झाउनु भएको छ। र यो माछा खान्छ र यसलाई विशेष गरेर माछा बजारको किनेर पनि नदिनु है, एकदम फ्रेस माछा मात्रै खान्छ भन्ने खालको कुरा गर्नुभएको छ। तर यसलाई बचाउन निकै गाह्रो परेको छ। तर म यसलाई जसरी पनि यति सुन्दर आँखा भएको यति राम्रो हुचिल मैले पनि पहिलोपटक नजिकबाट देखेको छु, यसलाई बचाउनु छ र यसलाई उडाउनु छ। र उहाँहरूले अर्को सुझाव पनि दिनुभयो, सामुदायिक वनहरूमा जुन चाहिँ चिडियाखाना अथवा चिडियाघर बनाएको छ त्यसमा पनि नदिनुहोस्, यो पंक्षी देखाएर पैसा असुल्ने काम हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको सरसल्लाहलाई मैले शिरोधार्य नै गरेँ, किनभने यसलाई मैले घरमा एउटा योभन्दा अगाडि पनि एउटा सिक्रा जुन चाहिँ बाज प्रजातिको एउटा चराको बच्चा मैले निकै लामो समयसम्म 1-1.5 महिनासम्म राखेँ र त्यसले पनि निकै राम्रै चाहिँ आधी पाव जति मासु दैनिक खाने गर्थ्यो, कुखुराको मासु मात्रै। त्यसलाई बल्ल बल्ल उडाएको हप्ता 1.5 दिनपछि यो फेरि यो फेला परेको छ। र अब यो कहिले उड्छ भन्ने कुरा र यसको आँखा हेर्नुहोस् त, यस्तो गजबको आँखा छ होइन। अब यसलाई बचाउनु चाहिँ समस्या नै लागिरहेछ मलाई। अब यसलाई कसरी बचाउने भन्ने एउटा चिन्ता थपिएको छ। र यो तन्दुरुस्त भयो, तङ्ग्रिएपछि म पक्कै पनि यसलाई हाम्रो तपाईँहरूलाई म भिडियोमा देखाउने छु, यसलाई कसरी उडाइयो र यो कसरी उड्यो भन्ने बारेमा जानकारी दिनेछु। तर डरलाग्दो छ हेर्दा। र वास्तवमै भन्नुपर्दा चाहिँ यो एक प्रकारले रातभरि पानीमा डुब्यो। हेर्नुहोस् त, त्यसको खुट्टा टेक्ने अवस्था छैन।
अत्यन्त दया लाग्दो अवस्थामा छ, अत्यन्त माया लाग्दो अवस्थामा छ। उसले पन्जाले नै पक्रिन सकिरहेको छैन, सायद रातभरि पानी गऱ्यो होला होइन, पानीमा रहेको कारणले पनि। र त्यसले गर्दा पनि चाहिँ यो चरालाई, यो पङ्क्षीलाई निकै समस्या भएको छ। यसको पखेटाहरू चाहिँ निकै चाहिँ भिजेका छन्, लत्रिएका छन् र यसलाई हामीले बचाउने प्रयास गरिरहेका छौँ। धन्न यो पखेटा यसरी भिजेर भए पनि टाउको चाहिँ माथि निकालेको रहेछ। अन्ततगत टाउको माथि निकालेर सास फेरिरहेको अवस्थामा भेटिएकोले पनि चाहिँ यो बाँच्दो रहेछ। तर यो राति मात्रै हो, दिउँसो चाहिँ ड्रममा थिएन, राति पसेको हुनुपर्छ। र यसरी अहिले बस्न सक्ने अवस्था छैन भुइँमा पनि। हेर्नुहोस् त ल, बल्ल बल्ल उठ्छ। र यस्तो अवस्थामा एउटा पङ्क्षीको उद्धार भएको छ धरान 4 ढुंगे कला पार्कमा। दर्शक महानुभाव, तपाईँहरूलाई यो पङ्क्षीको बारेमा केही जानकारी छ भने हामीलाई कमेन्ट बक्समा उल्लेख गर्नुहोला। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले कमेन्ट बक्समा राम्रो सुझाव दिन सक्नुहुन्छ के गर्नुपर्छ भन्ने कुरा। र मलाई चाहिँ लाग्छ जहाँसम्म बाँच्नुपर्ने हो, तर पनि अलिकति त्यो बाँच्ने अवस्था चाहिँ मैले देखिनँ, उभिन सक्दैन अथवा ठाडो बस्नै सक्दैन यो होइन। एकदम चाहिँ अनौठो तरिकाको छ यो। अहिले हेर्नुहोस् त ल, यो भुइँमा सम्ममा पनि यसरी बस्न नसक्दाखेरि चाहिँ यो चरा मलाई चाहिँ लाग्छ बाँच्दैन कि भन्ने लागेको छ। भगवान्को कृपा लागोस्, यो चरा बाँचोस् र उडेर जाओस्, मेरो भगवान्सँगै प्रार्थना छ, यदि भगवान् हुनुहुन्छ भने। दर्शक महानुभाव, ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा पनि केही जानकारी दिएँ। ढुंगे कला पार्क यसरी नै निर्माण भइरहेको छ। ढुंगे कला पार्कमा यो चरा आउनु शुभ सङ्केत अशुभ सङ्केत आफ्नो ठाउँमा होला, तर मैले सुन्ने गरेको र मैले यो विभिन्न ठाउँमा चाहिँ अथवा एउटा कस्तो खालको भने जनविश्वास चाहिँ लाटो कोसेरो उल्लु प्रजाति, उल्लुहरू भनेको चाहिँ लक्ष्मीको वाहन भन्थे। ढुंगे कला पार्कमा केही होला कि होइन, यो चरा बाँचेर उडेर जाओस् यो कामना गर्न चाहन्छु। किनभने यी प्रकृतिका सुन्दर उपहारहरू हुन्, यी पंक्षी जनावरहरू, उनीहरूको बाँच्ने अधिकार हुन्छ र बचाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो साँच्चै माया लाग्दो गरी यति साह्रो पानीमा डुबेर होइन हिँड्नै नसक्ने अवस्था भएको छ। आँखा हेर्नु न कति राम्रो छ है। र यो मलहा हुचिल अर्थात् त्यो हिसाबमा चाहिँ मलाई हाम्रो चरा विज्ञ दाईहरूले मलाई सुझाव दिनुभएको छ। मैले फेसबुकमा पनि हालिसकेको छु होइन यो बारेमा। अनि त्यो सँगसँगै तपाईँहरूलाई जानकारी होस् भनेर मैले यो भिडियो पनि बनाएँ दर्शक महानुभाव। र हाम्रो शङ्करजीले यसलाई तङ्ग्र्याउन धेरै मेहनत गरिरहनु भएको छ र हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू लगायत थुप्रै स्थानीयहरू पनि उपस्थित हुनुभएको छ र यो चरालाई बचाउने हाम्रो प्रयास छ। तर मैले चाहिँ यो घर लाने नि त गरेँ अब, किनभने मलाई चरा विज्ञ हाम्रो देवेन खरेल दाजु झापाबाट र त्यो सँगै हाम्रो अनिस तिमसिनाले कोशी टपुबाट अनि हाम्रो चक्र तिमसिना दाईले पनि चाहिँ यो चराको नामसहित मलाई सुझाव दिनुभएको छ, कहाँ भेट्नु भएको छ भनेर कहाँ भेट्नु भयो भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि पनि चाहिँ यो चरालाई बचाउनु मेरो दायित्व र जिम्मेवारी हो भन्ने लाग्छ। यो चरा मैले यो चरा मात्र होइन, थुप्रै चराहरूको मैले उद्धार गरेको छु र खास गरेर चाहिँ अलिकति पङ्क्षी र चरासँग म निकै मन पराउँछु। त्यसले गर्दाखेरि पनि म चरासँग वाइल्ड लाइफ फोटोग्राफी मन पराउने भएकोले पनि चाहिँ केही केही चराहरू अलिअलि चिन्ने गर्छु म होइन, त्यति साह्रो त होइन। र तपाईँहरू चरासँग अत्यन्त जानकार हुनुहुन्छ भने यो पङ्क्षीको बारेमा तपाईँहरूको सुझावको अपेक्षा गरेको छु मैले। यति राम्रो चरा यो हुचिल उल्लु औल प्रजातिको, यसको नङ हेर्नुहोस् त यस्तो गजबको छ। तर के गर्ने, रातभरि सायद हिजो बेलुकै अघिल्लो दिनको बेलुका नै डुबेको पनि हुनसक्छ। पानीमा डुबेर धन्न धन्न बार बार बचेको छ, यसलाई बचाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा हो। नङ यति लामो छन्, यो सिकारी प्रजाति नै पर्छ। हेर्नुहोस् त, आँखा यसो गर्दा आँखा बन्द गर्छ। अत्यन्त माया लाग्दो यो चरा बाँचोस् र उडेर जाओस् भन्ने कामना। तर चुनौती थपिएको छ क्या, अब यसलाई के खाना खुवाउने, यसले के खान्छ होइन। अब जस्तै चरा विज्ञहरूको अनुसार चाहिँ यसले चाहिँ माछा खान्छ भन्ने कुरा आयो। अब यो माछा बजारमा पाउने माछा काटेर खुवाउनु मिलेन के अरे, अब सिँगे माछा कताबाट ल्याउने धरानमा होइन।
र यदि अब यो बाँच्यो र राम्रो तरिकाले भयो भने यसलाई म रिलिज गरेको पनि यहाँलाई देखाउने छु, अर्को भिडियोहरूमा लिएर आउने नै छु। तर आज यस्तो खालको चिज ढुंगे कला पार्कमा भेटियो र यसले कुनै प्रतिक्रिया जनाएको छैन, न टोक्नु खोज्छ न के गर्छ होइन, न त कुनै आवाज निकाल्छ। अत्यन्त अनौठो लागेको छ। यो पखेटा हामीले हातले यसरी फिजाइदिइरहेछौँ र सामान्य रुखको हाँगा अथवा कुनै उमा पनि बस्न सक्ने अवस्था छैन अहिले। र यसलाई अब बचाउने एउटा चुनौती थपिएको छ दर्शक महानुभाव। र यसलाई यो वयस्क हो अथवा यो बुढो हो, यो माउ हो, यो भन्ने चाहिँ थाहा छैन हामीलाई, किनभने यो यसो हेर्दाखेरि त निकै ठुलो भएकोले चाहिँ यो माउ नै हो कि भन्ने पनि लाग्छ। तर फेरि अब हाम्रो चरा विज्ञ अग्रज दाईहरूले भन्नुभए अनुसार चाहिँ यो अर्धवयस्क अथवा यो के भन्नु अब बालकबाट किशोर अवस्थामा प्रवेश गरेको बच्चा हो भन्छन्। त्यही अनुसार अब यहाँ हाम्रो अध्यक्षज्यूले पनि अहिले यसलाई निकै उ गरिरहनु भएको छ, डराइरहनु भएको छ। तर अध्यक्षज्यू होइन, यसरी अलिअलि पखेटा फरफराइरहेको छ, तर पनि उड्न सक्ने अवस्था छैन होइन। यसलाई अब मैले घर लाने निधो गरेको छु। तपाईँलाई मैले मेरो घरमा लगेर कसरी राखेको छु त्यो पनि राख्छु, त्यो पनि देखाउने छु आज। हो, अब यहाँनिर चाहिँ टेक्छ कि भनेर अध्यक्षज्यूले यो भाटा लगाइदिनुहुन्छ, त्यहाँ पनि बस्न सक्दैन कि। हेर्नुहोस् है, यसले टेक्नै सक्दैन कि, यसले समात्नै सक्दैन, पन्जा समात्नै सकिरहेको छैन। हाम्रो शङ्करजीले निकै प्रयास गरिरहनु भएको छ, अह पटक्कै सक्नु भएन। अध्यक्षज्यू पनि छक्क परिरहनु भएको छ। ल हेर्नुहोस् त, यस्तो अवस्थामा फेला परेको यो औल उल्लु प्रजातिको ठुलो हो यो भुचिलको बच्चा भनेर हामीले भनिरहँदाखेरि बा हो होइन, यो हामीले अझैसम्म पनि यकिन गर्न नसकिरहेका अवस्था हो। र हाम्रो राजु दर्नाल भाइले यसलाई राम्रो खिच्नु भएको छ। यो एउटा धरान 4को ढुंगे कला पार्कमा अनौठो एउटा चरा आइपुगेकोमा चाहिँ स्थानीयहरू पनि छक्क पर्नु भएको छ। उहाँले हेर्दै हुनुहुन्छ। हाम्रो शङ्करजी त झन् सोचमग्न बन्नु भएको छ। दर्शक महानुभाव, यो पङ्क्षी एउटा आइपुग्यो। हुन त अब लाटोकोसेरो उल्लुलाई चाहिँ लक्ष्मीको वाहन मानिँदो रहेछ। अध्यक्षज्यूले भेट्नुभयो र ढुंगे कला पार्कमा तपाईँ दाताहरूको साथ सहयोग तपाईँहरूकै कारणले आज ढुंगे कला पार्क यस्तो बन्दैछ र सोलिङको क्रममा रहेको छ। र ढुंगे कला पार्क यसरी अगाडि बढिरहँदाखेरि तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज निकै राम्रो फड्को मारिरहेको छ, निकै राम्रो अगाडि बढिरहेको छ। यो बारेमा तपाईँलाई निरन्तर जानकारी दिइ नै रहेको छु। आज अलिअलि केही मौसममा फेरबदल भएको छ, अलिकति थोरै चाहिँ चिसो अनुभूत भइरहेको छ, पानी सिमसिम परिरहेको छ र यहाँ ढुङ्गामा कुदिएका मूर्तिहरू आकृतिहरू ककसका हुन् भन्ने कुरा त मैले तपाईँलाई धेरै पटक भनिसकेको छु। यसले गर्दाखेरि पनि म तपाईँलाई के भन्न चाहेँ भने यो कस्तो रहेछ, के रहेछ, के बन्दै रहेछ भन्ने कुरा भनिरहन जरुरी छैन होला। मेरो अगाडिको भिडियोहरूबाट तपाईँले थाहा पाउनुहुनेछ र निकै धेरै भिडियोहरू मैले यो ढुंगे कला पार्कबारे बनाएको छु। र अब अहिले थोरै चाहिँ यहाँनिर केही मूर्तिहरू अरू थप्नुपर्ने कि भन्ने कुरा छ। फुटबलर राजु शाक्य अनि त्यसदेखि एन्जेला तुम्बाहाम्फोको आकृतिको कुरा आइरहेको छ। त्यो आकृति सायद अब समय अनुकूल हामी यो मौसमले के गर्छ त्यो अनुसार हामी बनाउने भनेर चाहिँ सोच बनाइरहेका छौँ, हेरौँ। र यतातिर यो चाहिँ किराँत राई योखाको इनिसिएसनमा यहाँ चाहिँ एउटा वाबु पार्क बन्ने कुरा त छँदैछ। र यो सँगै चाहिँ यो मास्तिरपट्टिको जुन डाँडा छ त्यो जङ्गल यो केराघारी भएको ठाउँमा चाहिँ सिलाम साङमा पार्कको कन्सेप्ट हामीले ल्याएका छौँ। र लिम्बू जातिको मुन्धुमी एउटा आस्थासँग जोडिएको सिलाम साङमा पार्क। र यो सँगै यतातिर यो जङ्गल छ, यो जङ्गलमा चाहिँ वृक्षारोपण गरेर एउटा मुन्धुमी वृक्षहरू रोप्ने लिम्बू समुदायले विशेष गरेर चाहिँ तपाईँको के हो भन्दा लिम्बू समुदायले विशेष गरेर यहाँनिर चाहिँ धामी अथवा यो येवा फेदाङमा लाउँदाखेरि प्रयोग हुने मुन्धुमी वृक्षहरू यहाँ रोपेर चाहिँ अलिकति त्यही हिसाबमा चाहिँ अगाडि बढाउने वृक्षारोपण गर्ने कि भन्ने कुरा पनि भइरहेको छ। र यतातिर यो ठ्याक्कै यता देखाउँ, अलिकति पानीले डिस्टर्ब गरिरहेको छ। यो ठाउँमा चाहिँ तिनवटा लाउरे समूह, इन्डियन, ब्रिटिस र सिङ्गापुर, यो समूहले चाहिँ यहाँनिर आयो गोर्खा एउटा स्तम्भ अथवा पार्क बनाउने भन्ने उहाँहरूको घोषणा छ। र यो अब अहिले गोर्खा चौतारी निर्माण भइरहेकोले हाम्रो पुनेन्द्र अहिले त पुनेन्द्र मामा उता जाँदै हुनुहुन्छ युके र पूर्ण मामा पनि उतै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो अलिकति रोकिएको अवस्था छ। केही समय पछाडि यो सुरु हुनेछ पक्कै पनि। र यसरी ढुंगे कला पार्क निर्माण भइरहेको छ। दर्शक महानुभाव, ढुंगे कला पार्कको पछिल्लो अवस्थाको फेहरिस्त भन्नुपर्दा यसरी नै निर्माण भइरहेको छ। यो कस्तो भने एउटा पनि सरकारी बजेट बिना होइन, एउटा पनि तपाईँको चाहिँ बजेट विनियोजन नगरिकन दाता तपाईँहरूको साथ सहयोगबाट, तपाईँहरूको माया र तपाईँहरूको साथले आज यो ढुंगे कला पार्कले पूर्णता पाउँदै गइरहेको छ। र पक्कै पनि यो ढुंगे कला पार्क अत्यन्त सुन्दर बन्नेछ र ऐतिहासिक पार्क बन्नेछ, ऐतिहासिक स्थल बन्नेछ धरानको लागि। र यति धेरै ढुङ्गाका कलाकृतिहरू एकै ठाउँमा सायदै देखिन्न होला। अहिले हामीले यहाँनिर 22 भन्दा बढी प्रकारका कलाहरू हामीले गरिसकेका छौँ, कुदिसकेका छौँ र अत्यन्त सुन्दर पार्क बन्दैछ। यो सुन्दर पार्क बन्नका लागि तपाईँ दाताहरूको साथ सहयोग र मायाले पनि उस्तै हामीलाई घचघच्याइरहेको छ। त्यसरी नै हामी अगाडि पनि बढिरहेका छौँ। र यो वास्तवमै भन्नुपर्दा ढुंगे कला पार्कलाई सम्पन्न गर्नका लागि तपाईँ सम्पूर्णको उस्तै साथ सहयोग र माया पाइरहौँ भन्न म यहाँहरू समक्ष राखेँ। र यो सँगै आज धरान 4को स्तम्भमा एउटा अनौठो चिज, हुन त अब यो उल्लु प्रजाति हेर्दा झट्ट हेर्दा लाठो कोसेरो जस्तो देखिने यो एउटा चिज छ, यहाँ देखिरहनु भएको छ है। यसलाई नजिकै लगेर अध्यक्षज्यूको भनाइ मैले सुनाएँ होइन। अब योसँग हेर्नुहोस् त ल, यसरी अलिकति भए पनि चाहिँ यो यसको पखेटाहरू भइरहेको अवस्था छ होइन। आज यसलाई हामी ट्रिटमेन्ट पनि गरिरहेका छौँ, थोरै यसो गरिरहेका छौँ। यो पानीमा डुबिरहेको अवस्थामा थियो होइन। अब अहिले चाहिँ थोरै यसलाई ब्यालेन्स ल्याउनका लागि यहाँ राखेका छौँ। र यो सँगै आजको ढुंगे कला पार्कको पछिल्लो अपडेट र यो अत्यन्त सुन्दर चरा है यसरी यहाँ आइरहेको छ, आएको छ। यो तपाईँलाई यो दृश्य देखाएँ। यो आफै फर्किन खोजिरहेको छ अहिले। निकै मलाई नि तङ्ग्रिन लागेको जस्तो लागिरहेछ। हेर्नुहोस् है ल, यो उल्लु प्रजातिको है। र यो सँगै अब भने आज ढुंगे कला पार्कको यो पाहुनासँगै तपाईँहरूबाट म पनि बिदा हुन्छु। यसलाई हामी ट्रिटमेन्ट गर्छौँ, यसलाई हामी संरक्षण गर्छौँ, हामी चरालाई माया गर्छौँ। दर्शक महानुभाव, अहिले चाहिँ यो मेरो घरमा ल्याएर यो एउटा खोङ्गीमा राखेको छु। म तपाईँलाई देखाउँछु नजिकबाट। निकै फ्रेस भएको छ, आँखा यस्तो दामी है। ल हेर्नुहोस् त, अहिले यस्तो अवस्थामा छ। दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको छ, निकै फ्रेस चाहिँ फ्रेस भएको छ, तर अब यो उड्न सक्छ सक्दैन थाहा छैन। निकै राम्रो आँखा आइसकेको छ। अब यो सायद उज्यालोमा तपाईँलाई राम्रो देखाउने छु। यसको सिङ मजाले आएको छ, कान दुईटा, र निकै गजबको छ, यहाँले देखिरहनु भएको छ। र यो ढुंगे कला पार्कमा भेटिएको यो उल्लु प्रजातिको हुचिल भनौँ या के, अब तपाईँले कसरी यसलाई लिनुहुन्छ। यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।